सो गाइस, अहिले चाहिँ मेरो यहाँ तल ठुलो गोजीमा दुई गोजी भइसक्यो माछा। अझै पनि माछा परेको परेछन्, लागेको लागेको छन् माछा। यस्तो यस्तो माछा लागिरहेछन् गाइस। र पारिपट्टि चाहिँ भोज दाइले पारिपट्टिबाट रमिता हेर्दै हुनुहुन्छ। पारि पनि भोज दाइले झोलामा धेरै बोक्नु भएको छ। म चाहिँ हान्दा हान्दै वारी तरेँ, किनकि कोही कोही ठाउँबाट हामी यहाँ खोला पनि तर्न सक्छ, मिल्ने ठाउँ हुन्छ। त्यही भएकोले यहाँ देख्नुहुन्छ यी यो चाहिँ ओतले हगेको हो। यो ओतको सुली हो, सुली के हो के भने ओतले माछा खाएर हगेको हुन्छ यो। यहाँ जाल अड्क्यो, अड्क्यो होइन अल्झियो। साइज त। फेरि पनि यहाँ पनि माछा परिसक्यो एउटा चाहिँ, यस्तै ठाउँमा पनि। यहाँ यी माछा पर्यो, नन स्टप परेको परेछ। चारवटा चारवटा नै पनि पाँच सात ठाउँमा चार चारवटै परिसक्यो। यो धेरै समय पछाडि माछा खेल्न आएर होला माछा जोडले लागिरहेछन्। कहिले कस्तो कस्तो ठाउँमा हान्दा नि पर्दैन। आज चाहिँ जस्तो सुकै ठाउँमा पनि छ्याप छ्याप माछा लागिरहेछ। तर माछा चाहिँ ठुलो माछा चाहिँ लागेको छैन आज। अब यहाँ पनि लाग्छ होला है त गाइज। माछा लाग्यो कि लागेन त? गेस गरौँ त, गेस गरौँ, गेस गरौँ, माछा लागेछ कि छैन? हाल फिलहालसम्म चाहिँ देखिया छैन। ल अचम्मै भयो, धेरै पछाडि जाल खाली भयो। यो चाहिँ अहिले मैले छातीमा राखेको गोप्रोबाट खिचिरहेको छु गाइज। त्यही भएकोले गर्दाखेरि मलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्न, किनकि यो मेरो छातीमा टाँसिएको गोप्रोबाट सर्ट भइरहेछ। माछा लाग्यो त लाग्यो लाग्यो, माछा नलाग्ने त कुरै छैन नि। हरेक सर्टमा एउटा त लागेकै छ, कोही कोही मात्रै मिस भएको छ, नत्र दुईवटा चारवटा पाँचवटासम्म लाग्यो आज माछा एकै सर्टमा। तर माछाको साइज चाहिँ अब अन्त अन्तको खोलाको लागि चाहिँ यो ठुलै माछा पनि भन्दो रहेछन्, तर यो चाहिँ हाम्रो लागि भुरा मसिनो माछा हो। लगभग अब बेलुका बेलुका पनि हुन लागिसक्यो। अब एकछिन हानीगरी हामी जान्छौँ र मस्त पकाएर खाएको भिडियो फोटोहरू हाल्छौँ हामी। भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनु होला गाइज। र हाम्रो लाइक, कमेन्ट र सब्सक्राइब, सेयरहरू पनि गर्न नबिर्सिनु होला। त्यो नै तपाईँ हाम्रो लागि एकदम हौसलाको कुरा हो युट्युबमा हाल्नका लागि। कहाँ अड्क्यो फेरि, कहाँ अड्क्यो?
माछा छ कि छैन त? माछा त नहुने कुरै छैन। यी दुईटा परेछ, यहाँ पनि दुईटा माछा लागेको छ है गाइस। आइटरीका एउटा अनि यहाँ छ अर्को दुईटा। ल यही उपलक्ष्यमा तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब ठोकिदिइहाल्नुहोस् त ल। र हाम्रो भिडियोहरू कस्तो लाग्छ यसो कमेन्ट पनि गर्ने गर्नु, रमाइलो लाग्छ भनेदेखि हाम्रो भिडियोहरू को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला। ल फेरि म अर्को सटको लागि हान्न तयारी गर्दैछु। गेस गरौँ त गाइस, यहाँ माछा छ कि छैन होला। यसो ठाउँ हेर्दा खासै माछा हुने ठाउँ चाहिँ छैन, तै पनि यसलाई चाहिँ किन छोड्ने त? हानेपछि म यसलाई सबै ठाउँ हान्दै जाउँ न। धेरै समय पछाडि आएको यतापट्टि जाल खेल्न म, किनकि अरू कसैले पनि खेल्दैन यता जाल। ल परेन, अब चाहिँ अबको ठाउँ चाहिँ पर्ने जस्तो ठाउँ छ है त। अड्किने जस्तो ठाउँ पनि छ, पर्ने जस्तो ठाउँ पनि छ। सरर त अलिक एउटा माथि नै परिसक्यो यी। पर्ने जस्तो ठाउँ छ भनेपछि त नपर्ने त कुरै छैन नि गाइज। पर्ने जस्तो ठाउँ छ भनेपछि पर्छ। यो क्यामेरामा चाहिँ ऊ लागेको लागै, पानी लागेको लागै, यो भ्यूलाई ब्लर बनायो होला। किनकि कतिपय ठाउँमा चाहिँ म यसै गरी एफपिपीमा राखेर जाल हानिरहेको हुन्छु, माछा पनि राम्रो परेको हुन्छ, तर भिडियो चाहिँ ब्लर आउँछ क्या, ठ्याक्कै स्क्रिनमा पानी लागेर यस्तो नरमाइलो हुन्छ। त्यस्तो नहोस् भन्ने हेतुले म आज क्यामेरा पुस्दै जाल हान्दैछु। ल यहाँ पनि पर्छ है त, माछा पर्छ। यस्तोमा नपरे कस्तोमा पर्छ त? धेर त होइन, एक दुईवटा त पर्नु पर्ने हो। चिप्लो नि कति चिप्लो हो, एकदमै गेस गरेको ठाउँमा यो चाहिँ फेल खायो बा। कहिलेकाहीँ नसोचेको ठाउँमा पर्छ तिन चारवटा, कहिलेकाहीँ गेस गरेको ठाउँमा फेल खान्छ। यस्तै हो, त्यो पर्ने खालको ठाउँ त छैन, तै पनि हानौँ। यो पर्ने खालको ठाउँ चाहिँ होइन। हान्यो दुखाइ मात्रै भयो, हान्यो दुखाइ मात्रै भयो।
यो चाहिँ अब यो पहिला म अर्कै खालको जाल अर्कै खालको गोटी हान्थेँ। यो चाहिँ एकजना क्याम्पोचे दाई हुनुहुन्छ जापानमा, दाई, एकजना दाई, त्यो दाईसँग निरन्तर कुराले गर्दाखेरि उहाँले सिकाउनु भयो यस्तो खालको गोटी हाल्नका लागि। धेरै राम्रो पनि हुँदो रहेछ। उहाँको आइडियाहरू धेरै युज गरिरहेको छु मैले। तपाईँलाई यो भिडियोबाट भए पनि मुरी मुरी धन्यवाद। सायद यो भिडियो पनि हेर्नुहुन्छ होला भन्ने आशा छ। यदि तपाईँले हेर्नुभयो भने कमेन्टमा हैट लेख्नुहुन्छ भन्ने आशा छ दाजु। यो अलिकति राम्रो ठाउँमा पनि माछा परेनन्, राम्रै ठाउँमा हानेको थिएँ। र यदि तपाईँहरू पनि जाल खेल्न सिक्न चाहनुहुन्छ भनेदेखि यसो केही आइडियाहरू चाहिन्छ भनेदेखि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। हामीले जानेको जति तपाईँहरूलाई झर्को नमानिकन सिकाइदिनेछौँ। अलिक बेर भयो माछा नपरेको, यहाँ किन न्यु खोजे माछाहरूले यार? यसमा पनि छैन त, अझै माछा परिरहेको छैन। ल यहाँ माछा पर्न सफल भइसकेको छ अहिले। ओहो दुईटा, ए यो माथिको होइन रहेछ यार। यहाँ तपाईँ देख्न सक्नुहुन्छ चुचे माछा परेछ एउटा, दुईटा भनेको माथिको त प्लास्टिक पो गरेछ। कसले? दाइले के भन्नुभयो बुझ्दै बुझेन। यो चिजले चाहिँ माछा भनेर मलाई झुक्कायो। से त पिल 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 गर्दै आएपछि त माछा भन्ने हो। ल आजको म लास्ट सर्ट हान्दैछु है त गाइज, माछा कति पर्छ हेरौँ। ला बिग्रेर पो गयो लास्ट सर्ट त झन्। ला अड्केर पो मऱ्यो यार लास्ट सर्टमै। छ्या, उफ कसो गर्ने होला त अब। अड्क्यो, खतम भयो। के गर्ने कसो गर्ने अत्तो पत्तो छैन। के गर्ने? लास्ट सर्ट भनेको अड्क्यो।
यो डुबेर जाने भी स्थिति छैन। ठिक्क जिन्दगी खैनी ख्यास भइहाल्यो नि। रिक्स छ गाइस, रिक्स छ।